संसारका केही अनौठा संस्कार तथा घटनाहरू जहाँ अन्तिम संस्कारका बेला खाइन्छ मरेको मानिसको मस्तिष्क। र विश्वको यस्तो सहर जहाँ विगत 70 वर्षदेखि कसैको पनि मृत्यु भएको छैन। दर्शकवृन्द, आजको भिडियोमा हामी यस्तै अचम्मका केही संस्कार तथा घटनाहरूको विषयमा चर्चा गर्नेछौँ। कृपया भिडियो छोडेर कतै नजानुहोला। यदि तपाईँ अहिलेसम्म पनि जगत खबरसँग जोडिनु भएको छैन भने कृपया जगत खबरलाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। एउटा आदिवासी समुदायको अनौठो संस्कार जहाँ अन्तिम संस्कारका बेला खाने गरिन्छ मरेको मानिसको मस्तिष्क। पपुवा न्युगिनीलाई संसारमा भाषाको चिडियाखाना पनि भन्ने गरिन्छ। यो देशमा कैयौँ आदिवासी समुदायहरू बस्ने गर्छन् जसको आफ्नै भाषा, संस्कार तथा परम्परा छन्। यहाँ 312 प्रकारका आदिवासीहरू बसोबास गर्ने गर्दछन्। त्यसमध्ये फोर नामक आदिवासी समुदाय पनि एक हो। यो समुदाय एउटा मृत्यु संस्कारका कारण चर्चित छ। शोधकर्ताहरूका अनुसार यो आदिवासी समुदायका मानिसहरूले आफ्ना परिवारजनको मृत्यु पश्चात अन्तिम संस्कारका बेला शवको टाउकोबाट मस्तिष्क निकालेर खाने गर्दछन्। अनौठो त के छ भने मरेका मान्छेको मस्तिष्क खाने यही बानीले गर्दा यो आदिवासी समुदायका मानिसहरूमा कुरु नामक रोग विरुद्ध अनुवंशिक प्रतिरोधी क्षमताको विकास भएको छ। कुरु नाम रोग म्याड काउ रोगसँग मिल्दोजुल्दो हुन्छ। वैज्ञानिकहरूका अनुसार फोर आदिवासीको आहार र उनीहरूले प्राप्त गरेको रोग प्रतिरोधी क्षमताको अध्ययनले पार्किन्सन्स तथा डेमेन्सिया जस्ता रोगको उपचारको खोजीमा पनि सहयोग पुग्न सक्दछ। यो आदिवासी समुदायमा कसैको मरण वास्तवमा एउटा पर्व जस्तै हुन्छ। पुरुष मलामीहरूले आफ्ना मृतक आफन्तको मासु खाने गर्दथे भने महिलाहरूले मृतकको मस्तिष्क खाने गर्दछन्। यो परम्परा आफ्ना प्रियजनप्रति सम्मानको प्रतीकको रूपमा पनि मानिन्छ। शवलाई गाड्दा त्यो कुहिने तथा किराहरूले खाने भएकाले त्यसो गर्नुभन्दा मृतकलाई माया गर्ने आफन्तहरूले उसको शरीर भोजन गर्नु उपयुक्त हुने मान्यता उनीहरूमा छ। मृतकको शरीरका पित्ताशय बाहेक अरू सबै अङ्गहरूको मासु फ्राई गरेर खाने गरिन्छ। पपुवा न्युगिनीमा कुरु रोगको प्रकोप पश्चात सन् 1950 देखि मानव मस्तिष्क खानामा प्रतिबन्ध लगाइएको छ। तर यो आदिवासी समुदायमा अझै पनि कहीँ कतै यो प्रचलन कायमै छ। मानव मस्तिष्क खाने फोर आदिवासीमा कुरु तथा प्रायोन प्रोटिनका कारण हुने विभिन्न खाले रोग विरुद्ध अनुवंशिक प्रतिरोधी क्षमता विकास भएको पाइएको छ। कर्मचारीले के गर्छन् भनेर जान्न कम्पनीले शौचालयभित्र लगायो सीसीटीभी क्यामेरा। एउटा चिनिया कम्पनीले टोयलेट बुथमाथि सीसीटीभी क्यामेरा जडान गरेको भन्दै आक्रोश व्यक्त गरिएको छ। कर्मचारीले आफ्नो टोयलेट ब्रेकमा के गर्छन् भनेर अनुसन्धान गर्न सीसीटीभी जडान गरेका थिए। कामका बेला शौचालय प्रयोग चीनमा लामो समयदेखि विवादास्पद विषय बनेको छ। विगतमा शौचालयमा धेरै समय बिताएकोमा कर्मचारीको तलब कटौती गर्ने कम्पनीहरू, दिनमा एकपटकभन्दा बढी शौचालय प्रयोग गरेकोमा कामदारहरूलाई जरिवाना गर्ने कम्पनीहरू र शौचालयका बुथहरूमा टाइमर जडान गर्ने कम्पनीहरूको बारेमा पनि पढ्न पाइएको छ। तर फुइजान प्रान्त स्थित जियामेनको एउटा टेक्नोलोजी कम्पनीले जे गरेको छ त्यो माथि दिइएका उदाहरणभन्दा पनि बढी विवादास्पद बनेको छ। उक्त कम्पनीले बाथरुम ब्रेकमा कुन कुन कर्मचारीले मोबाइल फोन चलाउँछन् भनेर निगरानी गर्न सीसीटीभी जडान गरेको थियो। रेलवे स्टेसनमा जागिरे बाँदर। मानिस र जनावरबीच अनौठो सम्बन्ध रहँदै आएको छ। मानिसले आफ्नो कामका लागि सदियौंदेखि जनावरको प्रयोग गर्दै आएको छ। तर के तपाईँले कुकुर तथा घोडा बाहेक अन्य जनावरले सरकारी जागिर खाएको देख्नु भएको छ? दक्षिण अफ्रिकामा चाहिँ एउटा लङ्गुर बाँदरले समेत सरकारी जागिर खाने मौका पायो। उक्त लङ्गुरले 9 वर्षसम्म रेलवे स्टेसनमा जागिर गरेको थियो, जसले जागिर बापत तलब पनि पाउँथ्यो। रेलवे स्टेसनमा सो बाँदरले सिग्नल म्यानको रूपमा काम गरेको थियो। सन् 1870 ताका दक्षिण अफ्रिकाको केपटाउन सहरको नजिकै एउटा रेलवे स्टेसन थियो। त्यहाँ जेम्स वाइट नामका एक कर्मचारीले सिग्नल म्यानको काम गर्दथे। तर रेल दुर्घटनामा उनले आफ्नो दुवै खुट्टा गुमाए। त्यसपछि उनलाई काम गर्न निकै समस्या भयो। उनले काठका नक्कली खुट्टा पनि लगाए, तर पहिले जस्तो काम गर्न गाह्रो भयो। आफ्नो कामलाई लिएर उनी निकै दुखी बन्न थाले। एक दिन उनको नजर बाटोमा गाडी हाँकिरहेको एउटा लङ्गुर बाँदरमाथि पर्यो। उनले लङ्गुर मालिकसँगबाट उक्त लङ्गुर किनेर ल्याए। जेम्सले उक्त लङ्गुरको नाम ज्याक राखे। त्यो निकै होसियार र समझदार थियो। उसले घरका सबै काममा पनि सहयोग गर्थ्यो। जेम्सले उसलाई रेलवे स्टेसनमा काममा जाँदा पनि सँगै लैजान थाले। ज्याकलाई स्टेसनमा रेललाई सिग्नल दिन तथा सिग्नल परिवर्तन गराउन पनि सिकाए।
पहिले लङ्गुरले जेम्सको इसारा अनुसार मात्र काम गर्थ्यो, पछि त उसले हरनको आवाजबाटै सिग्नल परिवर्तन गर्न थाल्यो। लङ्गुरले रेलवेको सिग्नल परिवर्तन गर्ने काम गर्ने गरेको समाचार डढेलो जस्तै फैलियो। त्यसपछि रेलवे अधिकारीहरूले लङ्गुरलाई काममा लगाउने जेम्सलाई तत्कालै बर्खास्त गरिदिए। आफूलाई जागिरबाट हटाउने अधिकारी समक्ष जेम्सले लङ्गुर बाँदरको क्षमताको परीक्षण गराउन माग गरे। रेलवे अधिकारीहरूले लिएको परीक्षणमा लङ्गुर पास भयो। त्यसपछि जेम्सको जागिर पनि थमौती भयो र ज्याकले आधिकारिक रूपमा रेलवेमा सिग्नल म्यानको काम गर्न थाल्यो। उसलाई रोजगार नम्बर पनि प्रदान गरियो। उक्त लङ्गुरको दैनिक तलब 20 सेन्ट तथा हरेक हप्ता आधा बोतल बियर समेत दिइन्थ्यो। 9 वर्षको आफ्नो सेवा अवधिमा ज्याकले कहिल्यै पनि बिदा लिएन र गल्ती पनि गरेन। सन् 1890मा क्षयरोगका कारण ज्याकको मृत्यु भयो। संसारको यस्तो अनौठो ठाउँ जहाँ ढुङ्गा आफै हिँड्छन्। संसार लाखौं रहस्यले भरिएको छ जुन वैज्ञानिकहरूले पनि पत्ता लगाउन सकेका छैनन्। आज हामी तपाईँलाई एउटा यस्तो रहस्यको बारेमा बताउँदैछौँ। यो रहस्य डेथ भ्याली क्यालिफोर्नियाको हो। यो उपत्यका ढुङ्गाका कारण विश्वभर नै प्रसिद्ध रहेको छ। रहस्यको कुरा यहाँ ढुङ्गाहरू हिँडेर एउटा ठाउँबाट अर्को ठाउँमा पुग्छन् र आफ्नो छाप पनि छोड्छन्। यो छाप देख्दा मरुभूमिको धुलोमा गाडीले छाप छोडेको जस्तो लाग्छ, जुन रहस्य अझै पत्ता लाग्न सकेको छैन। यहाँका ढुङ्गाहरू कसरी आफै हिँड्छन् भन्ने बारेमा धेरै वैज्ञानिकहरूले अनुसन्धान गरे, तर उनीहरूका लागि अझै यो रहस्यमय नै बनेको छ। यहाँ धेरै स्वदेशी तथा विदेशी पर्यटकहरू हेर्न आउने गर्छन्। यो पुरै 225 किलोमिटरको क्षेत्रफलमा फैलिएको छ। अझसम्म यी ढुङ्गाहरू हिँडेको कसैले पनि देखेको छैन, तर यी ढुङ्गाहरू सरेपछि लामो लाइन छोड्छन्। यी छापहरूले देखाउँछ कि ढुङ्गाहरू एक ठाउँबाट अर्को ठाउँमा सर्छन् भनेर। यस्तो सहर जहाँ विगत 70 वर्षदेखि कसैको पनि मृत्यु भएको छैन। संसारमा यस्तो कुनै ठाउँ छैन जहाँ मानिसको मृत्यु नै हुँदैन। मृत्यु मानिसलाई जहाँ पनि आउन सक्छ, उसले कुनै क्षेत्र वा सहर देख्दैन। तर आज हामी तपाईँलाई एउटा यस्तो सहरको बारेमा बताउन गइरहेका छौँ जसको बारेमा थाहा पाएर तपाईँ पक्कै पनि छक्क पर्नुहुनेछ, किनभने यो सहरमा मानिसको मृत्युमाथि प्रतिबन्ध लगाइएको छ। सबैभन्दा अचम्मको कुरा त के छ भने यो सहरमा विगत 7 दशकदेखि एकजनाको पनि मृत्यु भएको छैन। यो कुरा थाहा पाएर तपाईँलाई पक्कै पनि अचम्म लाग्न सक्छ, तर यो एकदमै सत्य हो। वास्तवमा हामी नर्वेको एउटा सानो सहर लङ्गयरबियनको बारेमा कुरा गर्दैछौँ। यहाँ प्रशासनले प्रकृतिको नियम विपरीत मृत्यु प्रतिबन्ध लगाएको छ। नर्वे र उत्तरी ध्रुवको बीचमा रहेको यस टापुमा यति धेरै चिसो हुन्छ कि मानिसको मुटु पनि जम्छ। यहाँ जाडो मौसममा तापक्रम यति कम हुन्छ कि बाँच्न र जीवनयापन गर्न गाह्रो हुन्छ। सहरको जनसङ्ख्या 2000 छ। आज पनि यो सहरमा मानिसलाई मर्न दिइँदैन, जसका कारण विगत 70 वर्षदेखि यहाँ कसैको पनि मृत्यु भएको छैन। यहाँ धेरै जाडो भएकाले मृत्यु प्रतिबन्ध लगाउनु परेको थियो। वास्तवमा यहाँ चिसोका कारण धेरै वर्षसम्म शरीर यस्तै रहन्छ, जसका कारण शव नष्ट हुन वर्षौं लाग्छ। धेरै वर्षसम्म शव पनि नष्ट हुँदैन। एक अनुसन्धानमा सन् 1917मा इन्फ्लुएन्जाका कारण मृत्यु भएका व्यक्तिको शरीरमा इन्फ्लुएन्जा भाइरस रहेको पाइएको थियो, जसका कारण रोग सर्ने खतरा थियो। त्यसपछि प्रशासनले सहरमै मृत्यु प्रतिबन्ध लगाएको थियो। अहिले यहाँ जो कोहीको मृत्यु हुन लागेको छ वा आपतकालीन अवस्था आएमा उक्त व्यक्तिलाई हेलिकप्टरबाट देशको अन्य क्षेत्रमा लगिन्छ र मृत्युपछि त्यहीँ अन्तिम संस्कार गरिन्छ। एउटा यस्तो देश जहाँ पुरुषले दुई विवाह गर्नै पर्छ, अस्वीकार गरे जन्मकैद। विवाह तथा यसमा हुने धार्मिक कर्मकाण्डका विषयमा संसारका विभिन्न ठाउँमा आफ्नो धर्म, संस्कार तथा परम्परा अनुसारका चालचलन छन्। पहिले पहिले पुरुषले बहुविवाह गर्ने आम चलन रहे पनि संसारबाट अहिले यो प्रथा बिस्तारै हट्दै गएको छ र धेरै देशमा त बहुविवाह गैरकानुनी नै बनिसकेको छ। तर एउटा यस्तो देश छ जहाँ अहिले पनि पुरुषले दुई विवाह गर्नै पर्ने कानुन छ। कानुनी रूपमै पुरुषलाई दुई विवाहको अनिवार्य व्यवस्था गरिएको छ। त्यहाँ दुई विवाह गर्न नमान्ने पुरुषलाई कानुनी कारवाही हुन्छ। अफ्रिका महादेशको इरिट्रिया नामक देशमा पुरुषहरूले दुई विवाह गर्नु अनिवार्य छ। दुई विवाह गर्न नमान्ने पुरुषहरूलाई सजाय स्वरूप जन्मकैद समेतको सजाय हुन सक्छ। महिलाहरूले पनि पतिलाई दोस्रो विवाह गर्नबाट रोक्न पाउँदैनन् र त्यस्तो प्रयास गरेमा उनीहरूलाई पनि कारवाही हुन्छ। यस्तो अनौठो प्रथा कायम हुनुको कारण बताइएको छ, देशमा पुरुषको तुलनामा महिलाको सङ्ख्या धेरै भएकाले हरेक पुरुषलाई दुईवटा महिलासँग विवाह गर्न बाध्य पारिएको हो। सो देशमा लैङ्गिक अनुपातमा पुरुषको सङ्ख्या निकै कम छ। त्यसैलाई सन्तुलन गर्नका लागि दुई विवाहको कानुन बनाइएको हो। त्यहाँका पुरुषले चाहुन् या नचाहुन्, खुसी होउन् वा दुखी, उनीहरूले दोस्रो विवाह गर्नै पर्दछ र दुईवटी पत्नीलाई सम्हाल्नै पर्दछ। दर्शकवृन्द, यी त थिए संसारका अनौठा घटना तथा संस्कारहरू। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि हाम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हामी सबैजना बिदा माग्दछौँ। नमस्कार।